सबै कुरालाई इजी तरिकाले लिनुपर्छ, सबै कुरा राम्रो हुन्छ, इजी नै हुन्छ। फोन चलाउने भइसकेको छ साथीहरू, नो टेन्सन। तपाईँ कस्तो चाहिँ त हो। खुसी चाहिँ आज म भ्लगमै नआउने भनिरहेको छ होइन, किन भने एक कल फोन आएको छैन अरे। कस्तो खालको फोन भएको अरे?
टेलिकमलाई फोन गरेर यो फोनमा
बिकाइ पनि दिन्छ अरे।
म बेचिदिन्छु, उहाँ बसेर बेच्छु हौ।
सो हाई एभ्रिवान, सेवारो एन्ड नमस्ते, welcome welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू। खुसीले चाहिँ फोन पक्रिरहेको छ। खुसी चाहिँ आज म भ्लगमै नआउने भनिरहेको छ होइन, किन भनेर प्रश्न गर्नुहुन्छ होला, त्यो पनि म क्लियर गरिदिइहाल्छु तपाईँहरूलाई। ऊ चाहिँ एउटै लुगा भयो अरे क्या, त्यही भएर चाहिँ नआउने अरे। सो नि तपाईँहरूले ब्याकग्राउन्ड देखेर पनि थाहा पाइहाल्नुभयो म कहाँ छु, अनि हिजोको भिडियो हेरेर पनि थाहा पाइसक्नुभएको छ म कहाँ छु भन्ने कुरा। हेर्ने जतिलाई त थाहा हुन्छ, नहेर्ने जतिलाई थाहा हुँदैन। सो म चाहिँ नोबेल अस्पतालमा छु अहिले चाहिँ। अनि अब यस्तै हो, हस्पिटलको बसाइ यस्तै भइरहेको छ। अनि यसो भिडियो पनि गरौँ न भनेर चाहिँ स्टार्ट गरेको यहाँनिर गार्डनमा आएर। अहिले चाहिँ हामी बिहान बिहान, अहिले कति बज्यो, 7:30 भयो। अहिले चाहिँ हामी पानी खान आएको, अनि यसो यहाँ भिडियो पनि स्टार्ट गरौँ भनेर चाहिँ गार्डनतिर आएको छ। यहाँ चाहिँ यस्तो दामी बनाएको छ है। यता देखाऊ, यता।
मिस बिल्ला।
त्यता भन्दा पनि यता चाहिँ अझै, यता चाहिँ अलिकति अलिकति राम्रो राम्रो छ साथीहरू। यहाँ चाहिँ जस मनलाई चाहिँ अलिकति अलिकति आनन्द आउँछ, तर घोपा क्याम्प जतिको चाहिँ हरियाली चाहिँ छैन होइन, फ्रेस बनाउने टाइपको चाहिँ छैन। त्यही हो साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो। आऊ आऊ बेबी आऊ। अब भिडियोमा नआउने भएपछि यतिको त हुनु पऱ्यो नि होइन।
के गर्नु र?
देउरालीको बतास रे। सो अनि अहिले बिहान चाहिँ अलिकति जाडो पनि हुने रहेछ कि साथीहरू, अलिकति घाम पनि लागेको छैन नि त। फागुन त लागिसक्यो तर जाडो चाहिँ अलिक हटेको छैन।
होस् होस्, असार साउनसम्म नै जाडै होस्।
हो होस् होस्, काली हुन्छ।
मलाई त जाडै मनपर्छ।
ल साथीहरू, हामी चाहिँ पानी तताउन आइरहेको छौँ अहिले। पानी हामी पनि खाने अनि बिरामीलाई पनि दिने। कतिको यो तातो छ एकचोटि हेर त, हामीलाई मन तातो खानालाई। चिसो अहिले चिसो रहेछ त्यसो भए। आउन यहाँ बस्नु। तातो पानी झ्याप्पै खाएपछि चाहिँ अलिकति आनन्द आउँछ। खाने बानी छ नि त, बिहान बिहान हामी खान्छौँ नि त, घरमा पनि खान्छौँ, त्यही भएर चाहिँ त्यस्तो फिल हुन्छ साथीहरू। गाइस हामी चाहिँ भित्र आइसक्यौँ। अनि अब यहाँ अघि चाहिँ उता पर ठाउँ थियो, अहिले चाहिँ यहाँनिर सारिदिएको छ। अनि हामी सामानहरू ल्याएर यहाँ आयौँ। देउरालीको बतास पनि यस्तो छ है ठाउँ चाहिँ।
नदेखाउ न।
फोन छोड्नु पऱ्यो नि, अनि बिरामीलाई पनि छोडिदिनु पऱ्यो फोन होइन। फोनै छैन बिरामीको फेरि भन्दा पत्याउँछ होला। अन्त साथीहरू हामी चाहिँ खाना खान आएको, यतिखेर खाना पाउँछ कि पाउँदैन। हामीले बिहानदेखि केही खाएको छैन साथीहरू। अहिले 10, 10:30 हुन आँटेको छ। बिहान पानी खाएको मात्रै हो। यस्तो छौँ हामी इमान्दार, भातै नखाने।
इमान्दार साथ एक थाल भात खानुपर्ने हुन्छ।
अब इमान्दार साथ मासु बेगर फेरि भातै रुच्दैन, त्यही माथि हस्पिटलको भात झन् कस्तो हुन्छ तपाईँहरूलाई थाहा होला नि होइन। नो।
Oh no.
Oh no. क्यान्टिनमा अहिले चिकन खानाहरू रेडी भएको रहेन रहेछ, सादा मात्रै, तर मान्छे त कति धेरै प्याक क्या। अनि हामी चाहिँ यहाँ बाहिरै आयौँ। अनि अहिले 11 बजी उताबाट रिपोर्ट पनि लिन जानुपर्ने छ।
मेरो 1 लाखको।
अनि ब्याड न्युज साथीहरू, यो रु 10,000को चस्मा रु 10 रुपियाँमा झरिसकेको छ। तमासा हो गया तमासा।
दसमा पनि जाँदैन।
हँ?
दसमा पनि जाँदैन।
दसमा पनि जाँदैन, यसलाई लाउनु मिल्छ होला नि त।
पानी दिनु न पानी।
छ्या, कस्तो कबाडी चस्मा रहेछ यार यो त, होइन? कहाँ मेरो यस्तो खतरा चस्मा मेरो हरायो नि मासला, यो त कबाडी रहेछ। ठिक लागेन, कस्तो लागिरहेछ?
त्यो भनेको थाहा छ झुला।
तिन पिस गरेको सब्जी नि प्याक गरिदेऊ ल। सब्जीमा के लाने तपाईँहरू टोपीमा?
आयो। अनि हाम्रो चाहिँ आज डिस्चार्ज हुन्छ भनेर चाहिँ अघि नै डक्टर आएर भन्नुभएको छ, कस्तो खालको रिपोर्ट आउँछ त्यो अनुसारले।
फोन गरेर के खाने भनेर सोधिहाल।
सो I'm so excited घर जानलाई। पानी ल भात चाहिँ मरद आएको छ साथीहरू। यत्रो भात चाहिँ म खान्छु कि खाँदिनँ त्यो त थाहा छैन होइन। ल एकचोटि खाऊ त।
जय शम्भु। मस्त मुला मासु बिना भात बन्दै रुच्दैन।
हात चाहिँ फेरि नि अघि उता क्यान्टिनमा धोएर आएको।
साबुन पानीले मस्त धोएर आएको हो।
खाउँ साथी खाउँ, मासुसँग चोबेर खानुपर्ने।
प्राडाले मलाई दुःख दियो नि है।
फेरि अब हजारको कामै भयो। अब त 8-9 सय।
5 महिना जति थामे पनि हुन्थ्यो नि त हौ।
भात चाहिँ गिलो है। होइन अब त जोखमुनिमा जाने, 200-300को उठाउने हिँडिदिने। फेरि उता साथीलाई चाहिँ अलिक दाम निकै झार्नु पर्ने क्या।
त्यस्तो दुई तिन म त्यस्तो 200-300को चस्मा त लाउँदिनँ।
हाम्रो चन्द्राको कहाँ हो र ऊ फेरि। अचार बब्बाल।
खोइ मेरोमा छ। लोकल टाइपमा रहेछ क्या यहाँ चाहिँ।
लोकल भनेको लोकलै हो नि। भात मात्रै अलिक गाउँले टाइपको रहेछ। लोकल। के तानेको मासु?
हड्डी।
ए हड्डी।
मासु पाएर म कम्ती खुसी छु त फेरि। वाह रे भाइ वाह, इतना खुश, इतना मजा।
अझ भयो अहिले भेटौँला।
त्यो मुला गुला यता लु।
बर्बाद हो गया बर्बाद साथीहरू। हामी चाहिँ यहाँ रिपोर्ट लिन आएको, रिपोर्ट चाहिँ आएको रहेन रहेछ। त्यसैले अब फेरि हामी माथि जाँदैछौँ अनि फेरि तल झरेर फेरि रिपोर्ट लिएर आउने। घरिघरि त यस्तो फेरि यहाँ छ नि गोजीमा। ओइ कता पो? म बिर्सिसकेँ। ऊ उता होइन, यता भनेको कता हो त हौ? ए त्यहीँ होला, त्यहीँ होला। ओइ त्यहीँ हो। यस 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 देखाउनु पर्छ छ त, हामी त्यस्तो गर्दिनौँ नि त। गाह्रो छ नि गाह्रो। सबै कुरालाई इजी तरिकाले लिनुपर्छ, सबै कुरा राम्रो हुन्छ, इजी नै हुन्छ।
ओके।
मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँनिर के मलाई पकाइदिएको छ साथीहरू।
भयो भने हो।
हामीलाई एकदमै अल्छी लागेको छ साथीहरू होइन। अब पुतली चाहिँ फुरुरुरु उड्नु चाहिँ पर्ने हो यो अवस्थामा चाहिँ। बिहानदेखि एक कल फोन आएको छैन अरे, कस्तो खालको फोन भयो अरे।
टेलिकमलाई फोन गरेर यो फोनमा चाहिँ, यो नम्बरमा चाहिँ फोन आउने बनाइदिनु भनेको अरे क्या हो।
बिरामीको अवस्था चाहिँ यस्तो छ साथीहरू, अहिले चाहिँ हाल फोन चलाउने भइसकेको छ साथीहरू। नो टेन्सन, तपाईँहरूलाई पनि एकदम चिन्ता भइरहेको थियो होला बिरामी चाहिँ को हो, बिरामीलाई चाहिँ कस्तो भएको छ भनेर। बिरामी it's normal condition. So अनि अल्छी लागेर यहाँ गफ गरेर बसिरहेको छौँ हामी तिनजना चाहिँ। छमछमी नाचिदेऊ कि पायल बजाएर होइन कि कसो हौ। फोनमा रिचार्ज नभएर यहाँ रिचार्ज माग्दा माग्दा हैरान भइसक्यो हौ मान्छेहरूलाई।
के विधि गरी भयो?
निहालेर हेर्ने मान्छेले त लुगा छैन भनेको सुन्छ होला, पैसा छैन भनेको सुन्छ होला, घरि चप्पलै यस्तो छ भनेको सुन्छ होला।
होला है।
अब अहिले आएर फोनमा रिचार्ज पनि छैन भनेको सुन्दा त के भन्छ हो?
के चाहिँ भन्नु हौ, साँच्चीकै यो गरिबै रहेछ, यसोसँग छैन नै रहेछ भन्छ नि होइन?
भए नभए पनि भएको जस्तो गर न, लाज हुन्छ।
जे छ त्यही देखाउँछ।
मेरो खुट्टा देखाउ, मेरो यहाँ खुट्टा देखाउ, खुट्टा।
म त ऊ खुट्टा अरे नि यहाँ छाती छाती आमा।
छै।
यता पनि त्यस्तै छ। वाह, सो नाइस।
त्यति कालो त छैन मेरो जति त।
तिमी धेरै हिँडेको छौ नि त। उकालो र ओह्रालो खुसी त कुदेको कुदेको छ नि आज।
मालिस गर्दै मजा आउँदो रहेछ।
मजा आयो?
अलिक फेद फेदमा अलिक दुखिसक्यो खुट्टा।
मालिस हुँदैछ है साथीहरू यहाँनिर।
अब त्यहाँ खुट्टा मिचिदिने, म यताबाट फोन हेर्ने। वा
के हो यस्तो, के हो यस्तो अवस्था?
कस्तो थियो कस्तो भइसक्यो भनेर बहिनी छक्कै परिसक्यो दिदीलाई देखेर। अस्ति गएको अरे छक्कै पऱ्यो अरे त पुनु धनी।
बिकाइ पनि दिन्छ अरे।
म बेचिदिन्छु, उहाँ बसेर बेच्छु हौ। 10% म लाग्छु ल।
ल पो भन्छ त।
ए नारियल
पोच अरे त। आमै कति राम्रो आएको छ चाहिँ। ल।
यो उहाँ बेचिदिन्छु भनेको नदिने अरे 10%।
10% आउँछ कमिसन।
5% चाहिँ भन्दा अलिक सुहाउँथ्यो होला होइन?
10% दिन्छ।
नारी
नारियल भन्नु
साथीहरू, हामी चाहिँ यहाँ गार्डनतिर अहिले घुमिरहेको छौँ।
नारियल।
यसो हेर्दा त यसो घुमिरहेको, खाइरहेको, डुलिरहेको मात्रै देख्नुहुन्छ होला। अघि दिनभरि त्यहाँनिर कति 10:30 कि 11 बजे हामी भित्र थियौँ।
यहाँ खुट्टा दुखेर मर्न आँटेको छु म हिँड्दा हिँड्दा।
त्यहाँदेखि 3 बजीसम्म चाहिँ हामी भित्रै नै थियौँ। कुदेर हुन्छ कि डुलेर हुन्छ कि त्यहाँ उकालो ओह्रालो सब भ्याएर खाजा खान निस्केको। बस्न कहाँ फुर्सद छ र हामीलाई। त्यही हो साथीहरू, हाम्रो दिन चाहिँ यसरी नै बितिरहेको छ। हजुरहरूको के कसरी बितिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यसरी बितिरहेको छ है भनेर ट्याक्क लगाएर कति पनि जाँदैन एकछिन। आइ यहाँ बस्नु पऱ्यो भनेको।
ए नारियल म बेचिहाल्छु नि। सुन्दर मेरी
सही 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 सही। अलिक झारधेर भएको बस्नु पऱ्यो।
सरकारले हुँदैन टुसुलो।
थत् के बोल्छौ? ए गल्यो हौ गल्यो।
नुन पो बोकेको भनेको त म त के पो बोकेको, कहाँ गयो नुन?
नुन मैले ल्याएको हौ, ऊ त बिर्सिरहेको रहेछ नि। आम्मा चेनको त अनि खुला।
नारियल
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ला खोइ चम्ची अहिले पिसा फेरेर
ला चम्ची शीतल।
पहिले जस्तो यो
मेरो त यहाँनिर उयो थियो, बा फ्याले पो होला, मैले त
मजबुरी भएको थियो।
फ्यालिसकेँ नि मैले। यहाँ रिचार्ज हालेको कार्ड थियो क्या, तर
भोरे दोकान लगाउनु
फ्यालिहालेछु। छैन नि हौ त्यसका बाजेको।
त्यत्रो भिडियो गर्दा देखेन अघि यहाँ चेन खुल्ला
के अह
हिजोको जति मिठो पनि छैन हौ यो चटपटे चाहिँ।
हो
देखेरै थाहा पाइसकेँ मैले।
एकै ठाउँ हाल न अब।
इतना मात्र कष्ट
थकान।
2 सेकेन्ड टाइम दिएको
हिरा बिरयानी अरे, के के पनि नाम राखेको हौ।
हिरा हिरा भनेको हिरै हो त नि।
नरिवल भनेको मेरो एकदम फेभरेट हो।
नखाएको मात्रै पो रहेछ त।
हो त।
नारियल।
केले हातले?
त्यता पल्ट पुगेको
केले त मुखले?
अनि छ नि त।
ल।
यहीँ बनाउँदैछु है। लगभग लगभग मिठो।
मम्मी ल्याउने दोसर जना नै छौ।
क्यारे बन्द।
सबको थाहा नै हमर जाने
किन हाँसो?
त्यहाँ मौगीको दोकान नै छ त्यो केस काटल छ नि।
एउटा नाङ्गो थिएछ झन्।
छोडा हँ, यो दुइटा नै छौ। की कहै छै ओते गिलास दारू अथी खान्छ।
धन्न उभिएको थियो त।
गइ पार्नुपर्छ अरे।
एक बुढी सुत्छ भने
स्कुलमा जान्छु भनेको ल। अहिले त चिनाजना बक्सा भन्दै होला।
हमहूँ फेरि ओही छियै। आधा बर्तन सब कुछो।
सो गाइज, म चाहिँ कति मस्त बरबराएको थिएँ, तर भिडियो नै भएको रहेन रहेछ क्या। कस्तो गिद्धे हो। अनि यहाँ खुसीको बारेमा मैले के के भन्दै थिएँ, सब चौपट पुग्यो नि, चुप्प चौपट। ऊ चाहिँ घरमा 11 बजे 12 बजे लगभग सुत्छ क्या, तर हस्पिटलमा चाहिँ 9 बजे निन्द्रा लाग्ने रे। कस्तो खालको त, कस्तो खालको त। हाँस्नु हाँस्नु खोज्छ फेरि कुरा सुनेर। कस्तो चाहिँ त हो, किन हाँस्नु पर्ने हौ मैले बोल्दा चाहिँ? ऊ हाँस्नु चाहिँ एक निद्रा चाहिँ पुऱ्याइसक्यो साथीहरू। हाम्रो चाहिँ सुताइ यस्तै छ साथी, अब यस्तै रहेछ, के गर्नु जिन्दगानीमा। साथीलाई अब साथी चाहिँ सुती, अब आफू पनि सुत्नु त होला नि।
जतिखेर कस्तो ल्याङल्याङ गर्छ यो यसले टाउको फुटाइदिने।
के को चाहिँ लेख्ने हौ होइन? मलाई त टाउको फुटाउँछ, लाठीले हान्छ, थोरै तमासो गर्छ मलाई।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
निधार कराएर कोटाएर आएर।
थोरै तमास गर्छ यिनीहरूले मलाई। आम्मामा बिल्ला हानेर सक्नु छैन नि तारकोट। अनि यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। हाम्रो अब के छ, हस्पिटलको बसाइ यस्तै हो होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ। अब भित्रभित्र कुदेको के देखाउनु, भरे फेरि किन किन भिडियो गरेको भन्ला कि भन्ने पनि डर पनि लाग्छ क्या घरिघरि। सो त्यो हो साथीहरू, यता सुतिरहनु भएको छ नानाजी चाहिँ, अनि हामी चाहिँ यता सुतिरहेका छौँ मस्तले। सुतेको चाहिँ छुइनँ है, सुत्नु चाहिँ लागिरहेछ। यति भन्दै बाई बाई।